तिहार नजिकिँदै गर्दा माटाको पाला तथा दियो बनाउन भ्याइ नभ्याइ भएको छ। कालो माटोबाट हातैले बनाइने पालाहरू सुकाएपछि आगोमा पोलेर तयार गरिन्छ, जसले नेपाली संस्कृतिको पुरानो परम्परा झल्काउँछ। यो केवल बत्ती बाल्ने साधन मात्र होइन, नेपाली संस्कृति र कला झल्काउने परम्परागत प्रतीक पनि हो।
पाला र दियो बनाउने चलन नेपालमा निकै पुरानो छ। पहिले पहिले दियो घरमै बनाइन्थ्यो, अहिले भने यो सिप परम्परागत रूपमा माटोका कलाकारहरूले जोगाइरहेका छन्। पाला दियो बनाउनका लागि विशेष किसिमको माटो प्रयोग गरिन्छ, जुन नदी नजिक वा ओसिलो जमिनबाट सङ्कलन गरिन्छ। सबैभन्दा पहिले हावा नबस्ने गरी माटोलाई राम्ररी मुछिन्छ। त्यसपछि कलाकारहरू आफ्नो हातकै सहयोगले विभिन्न आकारका दियो बनाउँछन्। मेसिनको प्रयोग हुँदैन, सबै हातले नै तयार गरिन्छ, जसले यसलाई कलात्मक बनाउँछ। बनाइसकेपछि पाला तथा दियोहरू घाममा सुकाइन्छ। घाममा सुकेका दियो तथा पालाहरूलाई बलियो बनाउन भट्टीमा राखिन्छ। माटो र इटाले गोलो आकारमा बनाइएको भट्टीभित्र दियो तथा पालाहरू मिलाएर राखिन्छ र समान रूपले विशेष किसिमले तयार पारेको आगोको ताप दिइन्छ। आगोको तापबाट कडा र टिकाउ बनेपछि पाला तथा दियोहरू प्रयोगका लागि तयार हुन्छ।
यो मैले गरेको धेरै भयो। यो हाम्रो पुर्खौली हो, बाउ बाजेले बनाइराखे, सानो बच्चैदेखि गरिराखे। यो चाहिँ हाम्रो माटो चाहिन्छ, पानी चाहिन्छ। अब पहिला पहिला यो चक्करमा बनाउने होइन, अब व्हिल आयो, व्हिलमा बनाउने। अनि यो पोल्दाखेरि चाहिँ परार अनि त्यो गहुँको भुस अनि काठ त्यति भए पुग्छ। अब नयाँ प्रस्ताव पनि गरिराखेको छ अलिअलि। अब पढ्न सिकेपछि गर्छ।
तर डिजिटल युग र प्लास्टिकका आधुनिक बत्ती तथा भाँडाकुँडाको प्रयोग बढेसँगै यस पेसामा असर परेको छ। तर अहिले डिजिटल युगसँगै यो परम्परा चुनौतीपूर्ण पनि बनेको छ। बजारमा सजिलै पाइने प्लास्टिकका इलेक्ट्रिक झिलिमिली बत्तीहरूले माटोको पाला दियोको स्थान धमिल्याउँदै लगेका छन्।
अहिले त यो होइन पालोहरू अब ठिकैमा जान्छ यो सिजन अनुसार। यो दिवाली आयो होइन, अब यो बनाउने ठाउँ त यही हो होइन मेन। अब यहाँ चाहिँ ठिक्क अनुसारले जान्छ। अब त्यो मेनबत्ती बाल्ने आयो होइन, झ्यालमा राख्ने झिलमिली आयो, अनि चाहिँ त्यो हाफ जति चाहिँ अब यस्तै हो, हाफ जति चाहिँ दियो जान्छ, अनि त्यति चाहिँ बिक्री पहिलाको भन्दा हाफ जति चाहिँ हुन्छ बिक्री।
पाला तथा दियोहरू तिहारमा मात्र नभई विभिन्न धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरूमा पनि प्रयोग गरिन्छ। यसले स्थानीय स्तरमा हस्तकला र घरेलु उद्योगको विकाससँगै पर्यटन प्रवर्धनमा पनि सहयोग पुर्याएको छ। पर्यटकहरू विशेष गरी भक्तपुर, हरिसिद्धि जस्ता क्षेत्रमा पुगेर परम्परागत दियो तथा पालाहरू हेर्न र खरिद गर्न रुचाउँछन्।
पाला बनाउने पाला माटो चाहिन्छ, अब पानी चाहियो, अनि पराल चाहियो, दाउरा चाहियो। त अहिले त अब के भनौँ, त्यो चाइनिज बत्ती आउँछ नि, त्यो पनि छन्। इन्डियाबाट ल्याउँछ, पालै ल्याउँछ यस्तो माटोको। त्यो ल्याउँदाखेरि त उनीहरूले सस्तोमा दिन्छ, यहाँ महँगो हुन्छ। यहाँ माटो किन्नु पर्यो, उनीहरूले माटो नकिनिकन त्यसै बनाएर ल्याउँछ। त्यही कारणले अब बाहिरबाट आउँदाखेरि त नोक्सान त भइहाल्छ नि।
माटोको पाला तथा दियो तिहारको उज्यालो मात्र होइन, हाम्रो पहिचान र संस्कृतिको प्रतीक पनि हो। यो परम्परा जोगाउन सकिएन भने नेपालले एउटा मौलिक पहिचान गुमाउने निश्चित छ। त्यसैले पाला तथा दियोलाई स्थानीय स्तरमा प्रोत्साहन दिनु, बजारमा विस्तार गर्नु र पर्यटनसँग जोड्नु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, भक्तपुर।